नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरुले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
1. तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क. शिक्षाका विभिन्न प्रकृतिहरूको सूची तयार गर्नुहोस्। शिक्षाका विभिन्न प्रकृतिहरू औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अरैतिक शिक्षा, साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, वैयक्तिक र सामूहिक शिक्षा। ख. खुला तथा दूर शिक्षा बीच के फरक छ? खुला शिक्षा सिकाइ प्रक्रियाको सैद्धान्तिक पक्ष हो भने दूर शिक्षा सिकाइको विधि वा पद्धति हो। अध्ययनका लागि चाहिने पूर्व योग्यता जस्ता शर्तहरू खुला शिक्षासँग सम्बन्धित पक्ष हुन्। विद्यालय नगई घरमै बसेर वा आफ्नो कार्यक्षेत्रमै रहेर विभिन्न स्रोत र साधनबाट शिक्षा प्राप्त गर्नु दूर शिक्षा हो। ग. अनौपचारिक शिक्षाका कुनै दुई उदाहरण दिनुहोस्। अनौपचारिक शिक्षाका दुई उदाहरण। अ. विभिन्न सचेतनाका कार्यक्रमहरू। अ. सिपमूलक कार्यक्रम। घ. शिक्षाका चार स्तम्भहरू के के हुन्? शिक्षाका चार स्तम्भहरू। अ. जान्नका लागि सिक्ने। अ. गर्नका लागि सिक्ने। इ. बन्नका लागि सिक्ने। इ. सँगै बाँच्नका लागि सिक्ने। 1। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क. अनौपचारिक शिक्षा र अरैतिक शिक्षा बीचको फरक संक्षेपमा लेख्नुहोस्। अनौपचारिक शिक्षा। अ. औपचारिक शिक्षाको तुलनामा लचिलो हुन्छ। अ. यसले सिकारुमा सैद्धान्तिक ज्ञान र प्रमाणपत्र प्रदान गर्ने पक्षलाई भन्दा उनीहरूमा जीवनोपयोगी व्यावहारिक ज्ञान दिने कुरालाई प्राथमिकता दिन्छ। इ. यसको योजनाबद्ध रूपमा सञ्चालन गरिन्छ। इ. यसमा उमेर वा पूर्वयोग्यताको शर्त सम्बन्धी लचकता अपनाइएको हुन्छ। उ. उदाहरण: साक्षरता कार्यक्रम, सिपमूलक कार्यक्रम, प्रौढ शिक्षाका कार्यक्रमहरू। अरैतिक शिक्षा। अ. आकस्मिक रूपमा वा बिना योजना सिकिने शिक्षालाई अरैतिक शिक्षा भनिन्छ। अ. यसमा शिक्षा लिने नियम र सीमा हुँदैन। इ. व्यक्तिले स्वयं आन्तरिक प्रतिभाको आधारमा व्यक्ति वा वातावरणसँग अन्तर्क्रिया गरेर सिक्छ। इ. उदाहरण: बाटामा हिँडडुल गर्दा, हाट बजार घुमफिर गर्दा तथा सामाजिक सञ्जाल हेर्दा लिने शिक्षा। ख. व्यक्तिलाई वैयक्तिक र सामाजिक दुवै शिक्षाको जरुरत पर्छ। यो भनाइलाई कारणसहित पुष्टि गर्नुहोस्। व्यक्तिलाई वैयक्तिक र सामाजिक दुवै शिक्षाको आवश्यकता पर्छ किनभने अ. वैयक्तिक शिक्षाले व्यक्तिको क्षमता, रुचि र आवश्यकतालाई ध्यानमा राखी विकास गर्छ। यसले व्यक्तिको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराई मानिसलाई नैतिकवान, चरित्रवान, अनुशासित र कर्मशील बनाउँछ। अ. सामाजिक शिक्षाले समाजका विभिन्न परिवर्तनसँगै मानिसलाई समयानुकूल ज्ञान, सिप तथा अभिवृद्धि प्रदान गरी समाज सापेक्ष समायोजन हुन सहयोग पुर्याउँछ। इ. दुवै शिक्षाले व्यक्तिलाई समाजमा समायोजन हुन र आफ्नो विकास गर्न मद्दत गर्छ। शिक्षा व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गर्ने माध्यम हो। ग. सामाजिक सञ्जाललाई कसरी शिक्षाको स्रोत मान्न सकिन्छ? लेख्नुहोस्। सामाजिक सञ्जाललाई शिक्षाको स्रोत मान्न सकिने कारणहरू। अ. यसबाट विभिन्न जानकारी र ज्ञान प्राप्त गर्न सकिन्छ। अ. यसले नयाँ कुरा सिक्न र सिकाउन मद्दत गर्छ। इ. यसले विश्वका विभिन्न व्यक्ति र संस्कृतिहरूसँग जोड्छ। इ. उदाहरणका लागि सामाजिक सञ्जाल हेर्दा लिने शिक्षालाई अरैतिक शिक्षाका रूपमा लिन सकिन्छ। घ. जान्नका लागि सिकाइले व्यक्तिको कुन कुन पक्षको विकासमा जोड दिन्छ? छोटकरीमा लेख्नुहोस्। जान्नका लागि सिकाइले निम्न पक्षहरूको विकासमा जोड दिन्छ। अ. स्मरण शक्ति, तार्किक क्षमता, कल्पना र निर्णय क्षमता बढाउँछ। अ. नयाँ कुरा सिक्ने र ज्ञान खोज्ने माध्यम बन्छ। इ. बौद्धिक क्षमताको विकास गर्छ। इ. व्यक्तिलाई आफ्नो समाज र वरपरको वातावरण बुझ्न मद्दत गर्छ। उ।
वैज्ञानिक प्रक्रिया अपनाउन सक्ने क्षमता प्रदान गर्छ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क. अनौपचारिक शिक्षा औपचारिक शिक्षाको सहयोगी माध्यम बन्न सक्छ। यस विषयमा आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। अनौपचारिक शिक्षा औपचारिक शिक्षाको सहयोगी माध्यम बन्न सक्छ भन्ने कुरामा म पूर्ण रूपमा सहमत छु। मेरा तर्कहरू यस प्रकार छन्। अ. अनौपचारिक शिक्षाले औपचारिक शिक्षालाई निरन्तरता दिन सहयोग गर्छ। औपचारिक शिक्षा विद्यालय र विश्वविद्यालयको घेराभित्र दिइन्छ, जहाँ निश्चित पाठ्यक्रम र नियमहरू हुन्छन्। तर अनौपचारिक शिक्षा विद्यालय बाहिर पनि लचिलो रूपमा प्रदान गर्न सकिन्छ। यसले औपचारिक शिक्षा पूरा गर्न नसकेका वा बीचमा छोडेका व्यक्तिहरूलाई आफ्नो शिक्षा जारी राख्न मद्दत गर्छ। अ. अनौपचारिक शिक्षाले जीवनोपयोगी सिप र ज्ञान प्रदान गर्छ। औपचारिक शिक्षाले सैद्धान्तिक ज्ञानमा जोड दिन्छ, जबकि अनौपचारिक शिक्षाले व्यावहारिक ज्ञान र सिप सिकाउँछ। यसले व्यक्तिलाई रोजगारीका लागि तयार गर्छ र उनीहरूको जीवनस्तर सुधार गर्न मद्दत गर्छ। ई. अनौपचारिक शिक्षाले सामाजिक चेतना र विकासमा योगदान गर्छ। यसले साक्षरता, स्वास्थ्य, वातावरण र अन्य सामाजिक मुद्दाहरूमा चेतना जगाउँछ। यसले समाजमा सकारात्मक परिवर्तन ल्याउन र विकास प्रवर्धन गर्न मद्दत गर्छ। ख. शिक्षाको आधुनिक चिन्तन र युनेस्कोले प्रस्तुत गरेका शिक्षाका चार स्तम्भहरू बीचको सम्बन्ध देखाउनुहोस्। शिक्षाको आधुनिक चिन्तन र युनेस्कोले प्रस्तुत गरेका शिक्षाका चार स्तम्भहरू एक अर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। आधुनिक चिन्तनले शिक्षालाई व्यक्तिको अधिकारको रूपमा जोड दिन्छ र सबैलाई शिक्षाको मूलधारमा ल्याउनु पर्ने मान्यता राख्दछ। यसैगरी युनेस्कोका चार स्तम्भहरूले पनि व्यक्तिको सर्वाङ्गीण विकासमा जोड दिन्छन्। अ. जान्नका लागि सिक्ने। यसले ज्ञान र बुझाइको विकासमा जोड दिन्छ, जसले व्यक्तिलाई नयाँ कुरा सिक्न र आफ्नो वरपरको संसार बुझ्न मद्दत गर्छ। अ. गर्नका लागि सिक्ने। यसले सिप र क्षमताको विकासमा जोड दिन्छ, जसले व्यक्तिलाई काम गर्न र नयाँ परिस्थितिहरूमा अनुकूल हुन मद्दत गर्छ। ई. बन्नका लागि सिक्ने। यसले व्यक्तिको समग्र विकासमा जोड दिन्छ, जसले व्यक्तिलाई जिम्मेवार नागरिक बन्न र आफ्नो पहिचान विकास गर्न मद्दत गर्छ। ई. सँगै बाँच्नका लागि सिक्ने। यसले सामाजिक समझदारी र सहकार्यको विकासमा जोड दिन्छ, जसले व्यक्तिलाई अरूसँग शान्तिपूर्ण रूपमा बाँच्न र विविधताको सम्मान गर्न मद्दत गर्छ। यी चार स्तम्भहरूले शिक्षाको आधुनिक चिन्तनलाई प्रतिबिम्बित गर्दछन् र व्यक्तिको पूर्ण विकासका लागि आवश्यक ज्ञान, सिप र मूल्यहरू प्रदान गर्दछन्। ग। हाम्रो देशमा खुला तथा दूर शिक्षा र पत्राचार शिक्षाले व्यक्तिलाई शिक्षाको मूलधारमा समावेश गर्न कसरी सहयोग पुर्याउँछन्? उदाहरणसहित स्पष्ट पार्नुहोस्। हाम्रो देशमा खुला तथा दूर शिक्षा र पत्राचार शिक्षाले व्यक्तिलाई शिक्षाको मूलधारमा समावेश गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यी पद्धतिहरूले विभिन्न कारणले औपचारिक शिक्षाको अवसर नपाएका व्यक्तिहरूलाई शिक्षा प्राप्त गर्ने मौका दिन्छन्। खुला तथा दूर शिक्षा। यो पद्धतिले सिकारुलाई आफ्नो अनुकूल समय र स्थानमा शिक्षा प्राप्त गर्ने अवसर दिन्छ। यसमा रेडियो, टिभी, इन्टरनेट र अन्य माध्यमहरूको प्रयोग गरिन्छ। उदाहरणका लागि त्रिभुवन विश्वविद्यालय र खुला विश्वविद्यालयले विभिन्न तहमा खुला तथा दूर शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, जसले काम गर्ने व्यक्ति र दुर्गम क्षेत्रमा बस्नेहरूलाई उच्च शिक्षा हासिल गर्न मद्दत गरेको छ। पत्राचार शिक्षा। यो खुला तथा दूर शिक्षाको प्रारम्भिक रूप हो, जसमा हुलाक मार्फत पाठ्य सामग्रीहरू पठाइन्छ। यो पद्धतिले दूरदराजमा बस्ने र प्रविधिको पहुँच नभएका व्यक्तिहरूलाई शिक्षा प्राप्त गर्न सहयोग गर्छ। यद्यपि नेपालमा पत्राचार शिक्षा व्यवस्थित रूपमा नभए पनि यसको अवधारणाले दूर शिक्षाको विकासमा योगदान गरेको छ। यी पद्धतिहरूले शिक्षामा पहुँच बढाएर समावेशी शिक्षालाई प्रवर्धन गर्छन् र सबैलाई सिक्ने अवसर प्रदान गर्छन्।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।